उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सङ्खुवा सभाको किमाथाङ्का सहित चीनसँगका 7वटा नाका आजदेखि खुले, बाँकी 7वटा नाका चाँडै खुलाउने तयारी। सीमापार व्यापारलाई बढावा दिने र स्थानीयको जीविकोपार्जनमा सुधार आउने अपेक्षा।
11 वर्षदेखि निर्माणाधीन ढल्केबर इनरुवा विद्युत प्रसारण लाइन निर्माण अन्तिम चरणमा। माथिल्लो तामाकोशी सहितका आयोजनाको बिजुली पूर्वी क्षेत्रमा प्रवाह गर्न सहज हुँदै।
आउँदो बुधबारदेखि काठमाडौँमा 21औं अन्तर्राष्ट्रिय पर्वतीय फिल्म फेस्टिभल किम्फ सुरु हुँदै। किम्फमा प्रदर्शन भएका वृत्तचित्रले नेपाली संस्कृतिलाई विदेशमा चिनाउने आयोजकको भनाई।
फिल्म मेकर भएर बाहिर नेपालको मौलिक कथाहरू लैजाँदै हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरमा, त्यो पनि मेरो विचारमा एउटा त्यो अभ्यास भइरहेको छ।
कब्जा गरेका भूमि आफ्नो बनाउँदै युक्रेनसँग युद्धविराम गर्ने रुसी राष्ट्रपति पुटिनको संकेत। वार्ता नगर्ने र रुसले कब्जा गरेका सबै भूमि फिर्ता लिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रतिज्ञा।
र नेपाली क्रिकेट टोलीले आज हुस्टन हरिकेन्ससँग दोस्रो अभ्यास खेल खेल्दै एफए कप फुटबलको उपाधिका लागि सिटी र युनाइटेडको खेल आज।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सङ्खुवासभाको किमाथाङका सहित उत्तरतर्फका 7वटा परम्परागत नाका आजदेखि खुलेका छन्। कोरोना कालमा चीन सरकारले बन्द गरेका 13वटा जिल्लाका 14वटा मध्ये आजदेखि 7वटा नाका खुलेका हुन्। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की लगायतका विशिष्ट व्यक्तिको उपस्थितिमा आज किमाथाङकामा एक कार्यक्रम गरेर नाका खुलाइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सङ्खुवासभाको किमाथाङकासँगै अरू 6वटा परम्परागत नाका आजदेखि खुलेका छन्। रसुवागढी, तातोपानी, यारी र कोरला व्यापारिक नाका यसअघि नै सञ्चालनमा आइसकेका छन्। परम्परागत नाकाहरू नेपालको हिमाली क्षेत्रका बासिन्दाले आफ्ना उत्पादन चीनतर्फ बेच्न र चीनबाट उपभोग्य वस्तु ल्याउन प्रयोग हुँदै आएका थिए। नाका बन्द हुँदा आफूहरूको जीवनयापन नै कष्टकर बनेको हिमाली क्षेत्रका बासिन्दाले गुनासो गर्दै आएका थिए। अब नाका सञ्चालनमा आएपछि उनीहरू उत्साहित बनेका छन्। नेपालका लागि चीनका राजदूत छन सङले चीन र नेपालबीच 7वटा परम्परागत सीमा व्यापार केन्द्र पुनः खोलिएको बताउँदै यसले सीमापार व्यापारलाई बढावा दिने र स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा सुधार ल्याउने बताउनु भएको छ। उहाँले दुई देशबीचको यस्तो सम्पर्कले नेपालमा समृद्धि र खुसी ल्याउने पनि उल्लेख गर्नुभएको छ। किमाथाङका नाका पुनः सञ्चालन गरेर सीमावर्ती क्षेत्रमा सहज आवत जावतको व्यवस्था मिलाउन सङ्खुवासभाको भोटखोलावासीले पटक पटक नेपाल सरकारको ध्यान आकर्षण गराउँदै आएका थिए। नाका खोल्नको लागि नेपाल र चीनका स्थानीय अधिकारीबीच पटक पटक वार्ता भए पनि नाका खुल्ने वातावरण बन्न सकेको थिएन। आज किमाथाङका नाका खुलेपछि वरपरका बासिन्दा खुसी भएका छन्।
नेपालमा हिजो पुष्टि भएको कोरोना भाइरसको नयाँ सब भेरिएन्ट केपी संक्रामक भए पनि कडा खालको नभएको विज्ञले बताएका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर सागरराज भण्डारीले अहिले देखिएको नयाँ भेरिएन्ट मानिसमा चाँडो सरे पनि घातक नभएको बताउनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले कोरोना भाइरस संक्रमित मध्ये 42 जना व्यक्तिको जिन सिक्वेन्सिङ गर्दा KP.1, KP.2, KP.3 र KP.4 पुष्टि भएको थियो। यो प्रजातिको भेरिएन्टले मानिसलाई लामो समयसम्म रुगाखोकी लगाउने भए पनि त्यति घातक नभएको तर दीर्घरोगी भएका बिरामीले सतर्कता अपनाउनु पर्ने डाक्टर राज भण्डारीले बताउनुभयो। कोरोनाका भेरिएन्ट परिवर्तन भइरहने र पछि इन्फ्लुएन्जाको रूप लिन सक्ने भएकाले नियमित कोरोना भाइरस विरुद्धको खोप लगाउनु पर्ने उहाँको भनाइ छ।
यसैबीच सरकारले भोलिदेखि सञ्चालन हुने पोलियो रोग विरुद्धको IPV खोप अभियानको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। अभियान भोलिदेखि सुरु भएर जेठको 26 गतेसम्म 2 हप्ता चल्नेछ। अभियान मार्फत पोलियो विरुद्धको खोप IPV दिइनेछ। यसअघि खोप लगाउन छुटेका बालबालिकाले अभियानमा खोप लगाउन पाउने स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। पोलियो रोगबाट बचाउन देशभरिका झण्डै 14,62,000 जना बालबालिकालाई पोलियो विरुद्धको खोप IVP लगाइने उहाँको भनाइ छ। पोलियो रोगको संक्रमण जोखिम कायमै रहेकोले अभियान सञ्चालन गर्न लागि डाक्टर गौतमले बताउनुभयो। उहाँका अनुसार 2073 सालको वैशाखदेखि 2075 सालको असोजसम्म जन्मिएका बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउन लागि हो।
कैलालीको धनगढी उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको विशेषज्ञ ओडा स्वास्थ्य क्लिनिक कार्यक्रम प्रभावकारी बन्दै गएको छ। उपमहानगरले आर्थिक अवस्था कमजोर भएका तथा विपन्न नागरिकका लागि कार्यान्वयनमा ल्याएको उक्त कार्यक्रम प्रभावकारी बन्दै गएको हो। गएको साउनदेखि वैशाखसम्म 3046 जना बिरामीले सेवा लिएका उपमहानगरको स्वास्थ्य शाखा प्रमुख योगेश अवस्थीले जानकारी दिनुभयो। कार्यक्रमका लागि एकजना जनरल फिजिसियन, एकजना स्त्री तथा पशु प्रसुति रोग विशेषज्ञ चिकित्सकका साथै गेटा आँखा अस्पताल तथा धनगढी नेत्रालयको सहकार्यमा आँखा रोग विशेषज्ञबाट निशुल्क सेवा प्रदान गरिएको अवस्थीले बताउनुभयो। आर्थिक अभावका कारण उपचार गर्न नसक्ने गरिब तथा विपन्न नागरिकको घर दैलोमा पुगेर निशुल्क विशेषज्ञ स्वास्थ्य सेवा दिने उद्देश्यले गएको साउनदेखि 19वटै वडामा हरेक महिना विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक कार्यक्रम सञ्चालन हुँदै आएको उहाँको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले झापाको दमक नगरमा लिची र कागतीका 1 लाखवटा बिरुवा रोप्ने भएको छ। संगठन सुदृढीकरण अभियान अन्तर्गत दमकमा एक घर एक लिची र कागतीको बिरुवा रोप्न लागि माओवादी केन्द्रका जिल्ला संयोजक राजु आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार भोलिदेखि औपचारिक रूपमा दमकका हरेक घरमा पुगेर बिरुवा रोप्न लागि हो। नागरिकलाई उत्पादनसँग जोड्ने नीति अनुसार 5 वर्षभित्र दमकलाई लिची र कागतीमा आत्मनिर्भर बनाउने अभियान रहेको उहाँले जानकारी दिनुभयो। बिरुवा रोप्नेसँगै जनयुद्धमा सहयोग गर्ने दमकका 1200वटा परिवारलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको शुभकामना पत्र समेत सम्मान स्वरूप हस्तान्तरण गरिने नेकपा माओवादी केन्द्र जिल्ला कमिटी झापाले जनाएको छ।
अहिले देशका विभिन्न जिल्लामा पानी परिरहेको छ। दिउँसोदेखि दैलेख, प्युठान, कास्की, काभ्रे, सिन्धुपाल्चोक, ओखलढुङ्गा, सर्लाही, सिन्धुली र खोटाङमा पानी परिरहेको हो। त्यस्तै पाँचथर र इलाममा दिउँसो पानी पर्यो। ती दुई जिल्लामा अहिले रोकिएको छ। स्थानीय वायु तथा भारतको उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको प्रभावले आज देशका पूर्वी र पश्चिमी पहाडी क्षेत्रमा पानी परेको हो। काठमाडौँ उपत्यकाका केही ठाउँमा पनि छिटफुट वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशसहित पहाडी एक दुई ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। गण्डकी र कर्णाली प्रदेशका थोरै तथा बाँकी पहाडी एक दुई ठाउँमा मेघगर्जन, चट्याङ तथा हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ढल्केवर इनरुवा 400 किलोभोल्ट क्षमताको विद्युत प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुगेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना लगायत अन्य आयोजनाबाट उत्पादित बिजुली देशका विभिन्न क्षेत्रमा प्रवाह गर्ने हेटौँडा ढल्केवर इनरुवा प्रसारण लाइनको काम अन्तिम चरणमा पुगेको आयोजनाका प्रमुख श्याम यादवले बताउनुभयो। पूर्वी खण्डको काम सम्पन्न हुने चरणमा रहेको र ढल्केवर पश्चिम खण्डमा भने विभिन्न स्थानमा अझै पनि अवरोध रहेको उहाँको भनाइ छ। देशभित्रको विद्युत प्रसारण प्रणाली सुदृढीकरण र नेपाल भारत बीचको विद्युत व्यापारको लागि निर्माणाधीन हेटौँडा ढल्केवर इनरुवा 400 केभी डबल सर्किट प्रसारण लाइन आयोजना स्थानीयको अवरोध, वन क्षेत्रको जग्गा प्रयोग लगायतका समस्याका कारण रुग्ण बन्दै आएको छ। पूर्वी खण्डको काम सम्पन्न भएपछि माथिल्लो तामाकोशी लगायत आयोजनाको बिजुली पूर्वी भागका औद्योगिक क्षेत्रमा माग अनुसार आपूर्ति गर्न सहज हुनेछ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 थाना भन्ज्याङबाट सुरु भई धनुषाको हुँदै सुनसरीको भोग्राहा नरसिंह गाउँपालिका 4मा रहेको इनरुवा सब स्टेसनको प्रसारण लाइनको लम्बाइ 288 किलोमिटर रहेको छ। पूर्वी खण्डको काम प्राय पूरा भएकोले उद्घाटनको तयारी भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्रसारण लाइनलाई हेटौँडा ढल्केबर 134 किलोमिटर र ढल्केबर इनरुवा 154 किलोमिटर गरेर दुई खण्डमा विभाजन गरेर विगत 11 वर्षदेखि काम भइरहेको छ। पहाडी, शिवालिक चुरे र तराई क्षेत्रमा पर्ने प्रसारण लाइनको लागि 792वटा टावर निर्माण गर्नुपर्दछ। धेरैजसो टावरको काम सम्पन्न भए पनि स्थानीयवासीले प्रसारण लाइनको मार्ग स्थानान्तरण गरिदिन माग गर्दै अवरोध गरेका कारण बाँकी 35वटा टावरको काम नै रोकिएको छ। मोरङ सुनसरी औद्योगिक करिडोर लगायत समग्र पूर्वी नेपालको माग धान्नको लागि भारतबाट थप विद्युत आयात तथा बर्खायाममा नेपालभित्र खपत भई बचत भएको विद्युत भारत निर्यात गर्न यो प्रसारण लाइन जतिसक्दो चाँडो सम्पन्न गर्नुपर्ने दबावमा नेपाल विद्युत प्राधिकरण रहेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सङ्खुवासभाको किमाथाङका सहित चीनसँगका 7वटा नाका आजदेखि खुले, बाँकी 7वटा चाँडै खुलाउने तयारी, सीमापार व्यापारलाई बढावा दिने र स्थानीयको जीविकोपार्जनमा सुधार आउने अपेक्षा, नेपालमा हिजो पुष्टि भएको कोरोना भाइरसको नयाँ सब भेरिएन्ट धेरै कडा नभएको विज्ञको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। बागलुङको जैमिनी नगरपालिकाले चालु आर्थिक वर्षदेखि किसानलाई केराका बिरुवामा अनुदान उपलब्ध गराउन थालेपछि किसानको आकर्षण बढेको छ। नगरपालिकाले केरा खेती गर्ने किसानका लागि प्रति बिरुवा 20 रुपैयाँ अनुदान उपलब्ध गराउन थालेपछि स्थानीयले धान फल्ने खेतमा केरा खेती गर्न थालेका हुन्। बागलुङ तथा कुस्मा बजारमा कुस्मी सेराका केराको माग बढी हुनका साथै उत्पादन पनि बढी हुने भएकाले किसानलाई यसतर्फ आकर्षित गर्न अनुदान उपलब्ध गराइएको जैमिनी एक कुस्मी सेराका वडाध्यक्ष विष्णु आचार्यले बताउनुभयो। 100 जना किसानलाई अन्य कृषि पेसासहित केरा खेतीमा पनि जोडिएको उहाँले जानकारी दिनुभयो। केही वर्ष अघिसम्म कैयौं दिन लगाएर रोपाइँ गरिने खेत जनशक्तिको अभावमा बाँझै हुन थालेपछि चिन्तामा परेको बेला नगरपालिकाले केरा खेतीमा अनुदान दिएपछि अहिले खेतैभरि केरा लगाएको स्थानीय किसानले बताएका छन्।
काभ्रेको बनेपा र पाँचखालमा चण्डी पूर्णिमाका अवसरमा मनाइने ऐतिहासिक जात्रा सम्पन्न भएको छ। वर्षेनी चण्डी पूर्णिमादेखि 3 दिनसम्म मनाइने बनेपाको चण्डेश्वरी र पाँचखालको पलाञ्चोक जात्रा आज सम्पन्न भएका हुन्। झन्डै 2500 वर्ष अघिदेखि मनाइँदै आएको चण्डेश्वरी जात्रामा चण्डेश्वरी देवीलाई ऐतिहासिक सहर बनेपामा रथारोहण गराई गैराती मन्दिरमा लगेपछि जात्रा सम्पन्न भएको जात्राका जानकार एवं स्थानीय मनिष भोछी भोयाले जानकारी दिनुभयो। विशेष गरी स्थानीय नेवार समुदायले मनाउने यो जात्रा बनेपालीका लागि महान चाड दशैं जस्तै लाग्ने उहाँको भनाइ छ।
बैंक जमानतलाई विश्वासिलो र भरपर्दो बनाउन नेपाल राष्ट्र बैंकले जमानतको प्रमाणीकरण ग्राहक आफैले गर्न सक्ने विशेष व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंक भन्छ,
इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाबाट जारी हुने जमानतको वैधानिकता ग्राहक आफैले जाँच गर्न सकुन् भन्ने उद्देश्यले जमानतको प्रमाणीकरण सम्बन्धी विशेष व्यवस्था गरिएको छ। आफ्नो वेबसाइट वा अनलाइन पोर्टल मार्फत जमानतको प्रमाणीकरण ग्राहक स्वयंले गर्न सक्ने व्यवस्था बैंक तथा वित्तीय संस्थाले लागू गर्नुपर्छ र बैंकिङ कारोबार सुरक्षित बनाउन ग्राहक पनि सदैव सजग र चनाखो हुनुपर्छ।
नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशका खबर। रुसका भ्लादिमिर पुटिनले युक्रेनमा युद्ध विरामको संकेत गर्नुभएको छ। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोसँगको वार्ताको क्रममा पुटिनले आफूहरू शर्तसहित युक्रेनसँगको लडाईँ अन्त्य गर्न तयार हुने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले युक्रेनका विभिन्न क्षेत्र कब्जा गरिसकेकाले विजयको रूपमा लिँदै अब पुटिन युद्ध रोक्ने मार्गतर्फ अग्रसर भएको संकेतका रूपमा लिइएको खबरमा उल्लेख छ। अहिले रुसी सेना जहाँसम्म पुगेका छन् उनीहरूलाई त्यहीँ रोक्ने र कब्जा गरेको भूमि रुसकै हुने गरी युद्ध विराम गर्न सकिने पुटिनको संकेत रहेको छ। तर युद्ध विरामको संकेतलाई युक्रेन र पश्चिमा देशले भने शङ्काका साथ हेरिरहेका छन्। रुसले फेरि पनि आफ्नो स्वार्थ पूरा गर्न युद्ध विरामको नाटक गर्न सक्ने उनीहरूको शङ्का छ। युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले पुटिनसँग वार्ता नगर्ने र रुसले कब्जा गरेको सबै भूमि फिर्ता लिने पटक पटक प्रतिज्ञा गर्नुभएको छ। रुसले अहिले युक्रेनको 18% भाग कब्जा गरिसकेको छ। सन् 2022 को फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेको रुस पछिल्लो केही हप्तादेखि फेरि आक्रामक बनेको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किभ नजिकै रुसी सेना पुगेका छन्। युक्रेनलाई पुरै पराजित गर्न रुस र युक्रेनबाट पुटिनलाई ठूलो जनपरिचालन चाहिन्छ, तर अहिले जनपरिचालनमा नागरिकले इच्छा नदेखाएपछि पुटिनले युद्ध विरामको संकेत गर्न थालेको विश्लेषण भइरहेको छ। पुटिनले यसै महिना गरेको चीन भ्रमणको क्रममा पनि युक्रेनसँग युद्ध विराम गर्न सकिने बताउनु भएको थियो।
भारतको आम चुनाव अन्तर्गत आज एक केन्द्रशासित प्रदेशसहित 8वटा राज्यमा मतदान भएको छ। छैठौं चरणको मतदान अन्तर्गत आज 58 सिटको लागि मतदान भएको बीबीसी हिन्दीले जनाएको छ। आज दिल्लीका साथ हरियाणाका 10, बिहारका 8, जम्मू काश्मीरको 1 र झारखण्डको 4 सिटका लागि मतदान भएको हो। यस्तै आजै ओडिसाका 6, उत्तर प्रदेशका 14 र पश्चिम बङ्गालका 8 सिटमा पनि मतदान भएको छ। ओडिसामा भने लोकसभासँगै विधानसभाका 42 सिटको लागि पनि मतदान भइरहेको छ। आजको मतदानमा 62.20% मतदान भएको भारतको निर्वाचन आयोगले जनाएको छ। अन्तिम तथा सातौं चरणको मतदान आउँदो जुन 1 तारिखमा हुनेछ। मतदान सकिएपछि जुनको 4 तारिखदेखि सबै क्षेत्रको मतगणना सुरु हुनेछ।
अब खेल खबर। टी20 विश्वकपको तयारीका लागि अमेरिकाको ह्युस्टनमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज ह्युस्टन हेरिकेन्ससँग दोस्रो अभ्यास खेल खेल्दैछ। खेल समय नेपाली समय अनुसार राति 1:45 बजे प्रेरी भ्यू क्रिकेट कम्प्लेक्समा सुरु हुनेछ। यसअघि ह्युस्टन हरिकेन्ससँग हिजो भएको पहिलो अभ्यास खेलमा नेपाल 6 रनले विजयी भएको थियो। ह्युस्टनमा प्रशिक्षण र अभ्यास खेलपछि नेपाली टोली टेक्सासको डालास जानेछ। त्यहाँ नेपालले अमेरिका र क्यानाडासँग विश्वकप अघिको आधिकारिक अभ्यास खेल खेल्नेछ। क्यानाडासँग मे 27 अर्थात् पर्सि सोमबार र अमेरिकासँग मे 30 अर्थात् बिहिबार खेल्नेछ। त्यसपछि नेपालले टी20 विश्वकपको आफ्नो पहिलो खेल जुन 4 तारिकमा नेदरल्यान्डसँग खेल्नेछ।
पाकिस्तान र इङ्ल्यान्ड बीचको दोस्रो टी20 क्रिकेट आज हुँदैछ। खेल राति 11:15 बजे लन्डनमा सुरु हुनेछ। पहिलो खेल वर्षाका कारण रद्द भएको थियो। पाकिस्तान र इङ्ल्यान्ड बीच 4 खेलको श्रृङ्खला भइरहेको छ। यस्तै अमेरिका र बङ्गलादेश बीचको तेस्रो तथा अन्तिम टी20 आज हुँदैछ। खेल बेलुका 8:45 बजे अमेरिकाको ह्युस्टनमा सुरु हुनेछ। 3 खेलको श्रृङ्खला अमेरिकाले यसअघि नै जितिसकेको छ। यस्तै वेस्ट इन्डिज र दक्षिण अफ्रिका बीचको दोस्रो टी20 क्रिकेट आज हुँदैछ। यो खेल राति 12:45 बजे वेस्ट इन्डिजको किङ्स्टन मैदानमा सुरु हुनेछ। 3 खेलको श्रृङ्खला अन्तर्गत पहिलो खेल वेस्ट इन्डिजले जितेको थियो।
र एफए कप फुटबलको उपाधिका लागि आज म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड खेल्दैछन्। म्यान्चेस्टर डर्बीको फाइनल खेल वेम्बली स्टेडियममा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। सिटी यो सिजन प्रिमियर लिगको च्याम्पियन टोली हो। आजको खेलमा सिटीलाई हराउन सकेमा युनाइटेडले यस सिजनको पहिलो उपाधि जित्नेछ। एफए कपको अघिल्लो संस्करणमा सिटीले युनाइटेडलाई 2-1 गोलले हराउँदै उपाधि जितेको थियो।
खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ साथी महेश गेवाली।
आजको रङ्गदर्पण काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय फिल्म फेस्टिभल किम्फमा केन्द्रित छ। परिवर्तनको प्रतिध्वनि भन्ने मूल नारासहित काठमाडौँको राष्ट्रिय सभागृह र पर्यटन बोर्डमा किम्फको 21औं संस्करण सुरु हुँदैछ। आउँदो बुधबारदेखि आइतबारसम्म चल्ने किम्फमा नेपालसहित विभिन्न 22 देशका 60 भन्दा बढी वृत्तचित्र देखाइँदैछ। वृत्तचित्र प्रेरणादायी, ज्ञानवर्धक तथा सामाजिक रीतिथिति र संस्कृतिको प्रतिनिधित्व गर्ने खालका छन्। नेपाली युवाले सिकारी विरुद्धको लडाईँलाई लिएर बनाइएको इटालियन वृत्तचित्र the tigers नेस्टको एसियाली डेब्युबाट फिल्म महोत्सव सुरु हुनेछ।
Up in the Himalayas. It's called the Tiger's Nest.
I know about that place.
We're here for you, like a family.
I don't have a family.
किम्फ नेपालको सबैभन्दा ठूलो फिल्म महोत्सवको रूपमा हुने गरेको छ, जसले नेपाललाई एक रोचक चलचित्र हबमा रूपान्तरण गरेको छ। किम्फले नेपाली मात्रै नभएर विश्वभरका समुदायको जीवन, संस्कार, संस्कृति र चुनौती समेटिएका चलचित्रहरू प्रदर्शन गर्दै आएको छ। यस वर्षको महोत्सवको पनि विशेष महत्त्व रहेको छ। यसले स्थापित नामहरूका साथसाथै युवा चलचित्र निर्माताहरूको कामहरू प्रदर्शन गर्दैछ। यो एक ठाउँ हो जहाँ फिल्म निर्माताहरू र दर्शकहरू एकसाथ आउँछन् भन्नुहुन्छ नवनिर्माता समग्र शाह।
एउटा फिल्म बनिसकेपछि त एउटा अडियन्स त चाहियो नि त होइन। सो I think यो फेस्टिभलहरूले चाहिँ त्यो एउटा ग्यापलाई चाहिँ अब ब्रिज गर्छ जस्तो लाग्छ। एकहोरो हिसाबमा काम गरिरहेको हुन्छ क्या, अनि फेस्टिभलमा चाहिँ सबैजना हुन्छ नि अडियन्सका साथ फिल्मको सबैजना अब जो जो भाग लिनुभयो होइन, सबैजना चाहिँ एउटा मिल्ने, सबैजनासँग कुरा गर्ने एउटा मौका चाहिँ पाउँछ जस्तो लाग्छ। अब अनि अब अरू फिल्म फेस्टिभलहरू हेर्दा नि त्यसको त्यो माहौलले गर्दा नि कस्तो आफूलाई एउटा होस होइन, एउटा जोस नै आउँछ होइन।
परम्परागत रूपमा अन्तर्राष्ट्रिय पर्वत दिवस अर्थात् मङ्सिर वरिपरि हुने गरेको किम्फ महोत्सव सगरमाथा आरोहण गर्न थालेको 100 वर्ष पुरा भएको अवसरमा हालकै समय तालिकामा सारिएको छ। यो वर्ष बुधबारदेखि सुरु भएको महोत्सव 5 दिनसम्म चल्नेछ। महोत्सवले नेपालका सामाजिक समस्याका बारेमा चलचित्र र कार्यक्रमहरूको छनौट मार्फत कुराकानी गराउने लक्ष्य राखेको छ।
आकाश कति टाढा छ है, छुन मिल्ने भयो भने है।
छुन सक्छौ नि हामीले।
कसरी?
यसरी।
यसरी।
महोत्सवले चलचित्रहरूको विविधता चयन गर्दछ। वृत्तचित्रहरू, लघुकथा, एनिमेसनहरूले मानव र प्रकृति बीचको गहिरो सम्बन्धको अन्वेषण गर्छ। कथाहरू सांस्कृतिक अन्वेषण, वातावरणीय मुद्दाहरू, महिला अधिकार र सामाजिक न्यायको लागि लडाईँसम्मका छन्। यस्ता महोत्सवले अवसर मात्रै नभएर छलफल, कार्यशाला र प्रदर्शनीहरू मार्फत एक जीवन्त समुदायलाई बढावा दिन्छ भन्नुहुन्छ अर्का फिल्म निर्माता विदुषी गिरी।
फिल्म मेकरसँग, यहाँको अझै सिनियर्सहरूसँग, उहाँहरूसँगको चिनजान, त्यसरी नै काम अगाडि गर्दै जान पाइन्छ। वुमेन बिहाइन्ड क्यामेरा भनेर प्यानल छ होइन, म पनि त्यो प्यानलको एउटा स्पिकर हो। फिल्म मैले अरूसँग सेयर गर्न पाएँ होइन, मेरो कथा मैले अरूलाई भन्न पाएँ, सबसे ठुलो महत्त्व नै मेरो लागि त्यही नै हो।
महोत्सव भनेको मनोरञ्जन मात्रै होइन, कल्पना भन्दा पनि वास्तविकतामा आधारित हुने वृत्तचित्रले समाजको परिवेश बुझ्न सजिलो बनाएको हुन्छ। वास्तविक कथा र भोगाईलाई जीवन्त र कलात्मक तरिकाले उतार्ने वृत्तचित्रले मनोरञ्जनसँगै ग्रामीण भेगका बासिन्दाले गर्ने दुःख र मेहनतलाई चित्रण गरेको हुन्छ। यसले शिक्षालाई बढावा दिन्छ। महोत्सवमा विदेशका चलचित्र पनि समावेश हुने गरेका छन्।
अब मेरो स्केच हिजो यहाँ कसरी पो छुटेछ?
यहाँ कमासे त घर केना चल्तो बेटा?
महोत्सवमा देखाइने देश विदेशका वृत्तचित्र र चलचित्रले नेपाली फिल्मको स्तर बुझ्न सजिलो बनाएको छ। यस्तै महोत्सव मार्फत नेपाली चलचित्रलाई पनि अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र प्रचार गर्न सजिलो हुने विश्वास लिइएको छ। नेपाली सिने क्षेत्रलाई उँभो लगाउने यस्ता महोत्सवले धुरी खम्बाको रूपमा काम गरेको छ। यसलाई निरन्तरता दिन सकेमा महोत्सव मार्फत नेपाली समाज र संस्कृतिलाई विश्वमा चिनाउन र विश्वका संस्कृतिलाई नेपालमा बुझ्न समेत सजिलो हुन्छ भन्नुहुन्छ किम्फ फाउन्डेसनकी अध्यक्ष रम्यता लिम्बू।
अब त मेनली नेपाली दर्शकहरूलाई बाहिर कस्तो फिल्म बनिरहेछ, के छ होइन, ग्लोबल सिनेमा के हो, कस्तो हो, नयाँ ट्रेन्डहरू के छन् भनेर एउटा ठाउँमा ल्याएर एउटा उत्सवको हिसाबले होइन, एउटा रमाइलो तरिकाले ठाउँ त बनाउन खोजेका हौँ, जहाँ विभिन्न समुदाय ब्याकग्राउन्डको मान्छेहरू आएर यी मुद्दा, विषय वस्तु, कथाहरूबारे बहस पनि गर्न सकुन्। फिल्म मेकर भएर बाहिर नेपालको मौलिक कथाहरू लैजाँदै हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरमा, त्यो पनि मेरो विचारमा एउटा त्यो अभ्यास भइरहेको छ, कन्टिन्यू पनि हुन्छ। हाम्रो प्रयास त यही हो।
रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सङ्खुवा सभाको किमाथाङका सहित चीनसँगका 7वटा नाका आजदेखि खुले, बाँकी 7वटा नाका चाँडै खुलाउने तयारी। सीमापार व्यापारलाई बढावा दिने र स्थानीयको जीविकोपार्जनमा सुधार आउने अपेक्षा।
11 वर्षदेखि निर्माणाधीन ढल्केबर इनरुवा विद्युत प्रसारण लाइन निर्माण अन्तिम चरणमा। माथिल्लो तामाकोशी सहितका आयोजनाको बिजुली पूर्वी क्षेत्रमा प्रवाह गर्न सहज हुँदै।
आउँदो बुधबारदेखि काठमाडौँमा 21औं अन्तर्राष्ट्रिय पर्वतीय फिल्म फेस्टिभल किम्फ सुरु हुँदै। किम्फमा प्रदर्शन भएका वृत्तचित्रले नेपाली संस्कृतिलाई विदेशमा चिनाउने आयोजकको भनाई।
कब्जा गरेका भूमि आफ्नो बनाउँदै युक्रेनसँग युद्धविराम गर्ने रुसी राष्ट्रपति पुटिनको सङ्केत। वार्ता नगर्ने र रुसले कब्जा गरेका सबै भूमि फिर्ता लिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रतिज्ञा।
र नेपाली क्रिकेट टोलीले आज हुस्टन हरिकेन्ससँग दोस्रो अभ्यास खेल खेल्दै एफए कप फुटबलको उपाधिका लागि सिटी र युनाइटेडको खेल आज।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।